को हो उहाँ चाहिँ को?
मैले चिनेन।
त कति भयो यहाँ काठमाडौँ आएको?
हजुर, म 13 वर्षमा आएको हो।
काठमाडौँ आएको कति? तँसँग मेरो कन्ट्याक्ट नभएको 12 वर्ष भयो।
तपाईँले मलाई चिन्नुहुन्छ?
म तँलाई चिन्छु, तेरो छोरालाई चिन्छु, तेरो फोटो मसँग छ। म तेरो भिडियो देखेर यहाँ तँलाई लिन आएको हो।
हो? ए, मैले त चिनेन। म नि कता बिहानदेखि काममा
तेरो माइत कहाँ हो?
चितवन भन्दैछु त।
अनि घर माइतमा को को छ?
भाइ छ, अनि मेरो दाइ छ, अनि भदा भदैनी भाउजू।
अनि अरू छैन कोही नै?
मेरो बुवा मम्मी हुनुहुन्न।
अनि दिदी बहिनी छैन?
दिदीबहिनी छ, उनीहरू धनी पनि, म गरिब पनि।
कतिवटा दिदी बहिनी छ?
चारवटा।
अनि त्यो चारवटामा दुईटा हामी हो। यो साइली हो, चिनेन?
पाँचवटा होइन, जम्मा पाँचवटा होइन, पाँचवटा हो नि जम्मा।
यो ज्वाइँ हो मेरो बुढा।
म एकदम उ गर्न सक्दिनँ। अब पहिला मैले देखेकी थिएँ।
तपाईँले अनि दिदी बहिनी बिर्सिनु भयो?
मलाई त चिन्नु भएन।
हेर्नु त उहाँले
उसलाई चिन्नु भयो भएन?
याद गर्दा एकदम मजाले याद गर्दा तैँले मलाई कहाँ देखाएको थिइस्, तैँले मलाई चिन्छस् चिन्दैनस्?
याद भयो।
बिर्सिनु भयो? तपाईँ जेठी छोरी हो कि होइन?
किन सबभन्दा जेठी मै हो।
तपाईँ सबैभन्दा जेठी नै। उहाँ चाहिँ को त नि? उहाँ चाहिँ
म चिन्दिनँ।
उहाँ चितवनबाट त
होइन, मलाई त चिन्नु भएन। ऊ चाहिँ को?
म माइली हो, तेरो बहिनी माइली हो, म यो साइली हो।
ल हेर्नु त, हेर्नु त,
मेरो साइली पनि यस्तो छैन।
तैँले साइली बहिनी चिन्दैन त्यो मैले बुझेँ, तैँले मलाई त चिन्छ नि। तर म त सँगै बसेको मान्छे हो त, सँगै बस्ने सँगै दुःख गरेर हिँडेको मान्छे हो।
तँलाई पनि मैले चिनेन।
तैँले मलाई सानो सानो भनेर बोलाएको नि बिर्सिस सबै कुरा।
किनभने अनि मेरो अब जिन्दगी नै अर्को नै भइसक्यो, म कोही पनि चिन्दैन।
नचिनेर नि नचिने भने
नचिने, चिनेर नचिने भने अब त मन दुखेर नचिने भने नि होइन?
होइन, म त्यस्तो अनि उ होइन।
नचिने त यसले चिनेको के, नचिनेको भएदेखि यसले भिडियोमा मेरो चाडा बहिनी छ, अनि मेरो एउटा दाइ एउटा भाइ छ, मेरो बुवा आमा छैन, मेरो माइत चितवन किन भन्थ्यो, मेरो घर चरीकोट, मेरो एउटा छोरा छ, मेरो बुढा जेलमा छ, यसको बुढा जेलमा छ, यसको मामा बुढा यसको सासूको भाइलाई मारेर जेलमा छ यसको बुढा, यसको छोराको फोटो मसँग छ, सबै यसको डिटेल मलाई थाहा छ, यसको फोटो मसँग छ।
के गर्ने त? उहाँ त तपाईँले लिन आउनु भयो नि।
तर मेरो माइली बहिनी त फेरि मोटी थियो त। मेरो माइली बहिनी त मोटी थियो त।
त दुब्लाएर चिनेन के, त दुब्लाएर नचिने के।
अहिले दुब्लाएर छ, दुब्लाएर।
म अहिले दुब्लो छ क्या, दुब्लो भयो तैँले मलाई चिनेन।
अनि म मोटा। तैँले अनि कता बिहे गरेर गएको ल भन् त?
मैले अनि बिहे गरेर
मेरो माइली बहिनी त बिहे गरेर गएको अनि मनोकामना हो।
हो, त्यही बहिनी हो म, मनोकामना बिहे गरेर जाने बहिनी हो म, मेरो मनोकामना बिहे गरेर जाने बहिनी हो के म।
हँ?
नाम भनिदिनु न, तपाईँको नाम भनिदिनु एकचोटि उहाँलाई।
मेरो नाम अब यसले मलाई सानो भनेपछि जता नि चिन्थ्यो, अब मैले के भन्नु त?
अब आफ्नै बहिनी नचिन्ने त तपाईँ?
किनभने अहिले म अनि चिन्न सक्दिनँ, मलाई धेरै नै गाह्रो भएको पनि छ। अहिले मलाई अनि कोहीसँग अनि मलाई बोल्नु पनि इच्छा छैन,
यो फोटो देखाउ त,
हजुर, उहाँ त
किनभने मन
यो फोटो देखाउ
तपाईँको माया लगाएर आएको नि त, तपाईँ यस्तो अवस्थामा
यो फोटो
होइन
यो चाहिँ को को?
कसको? यो को हो?
आफ्नो
यो को?
खै म लाइट अलि
म चिन्दिनँ।
यो त हो। तैँले मलाई चरीकोट हुँदाखेरिमा,
म आफ्नो दिदी बहिनीहरूलाई म अनि चिन्न सक्छु, तर अनि अहिले खोइ पहिला अनि चिन्न सक्थेँ,
तैँले
खै
अहिले म चिन्नु
चरीकोट हुँदाखेरि तैँले मलाई यो फोटो पठाएको थियो, त्यति उ त्यो पनि छैन क्या तैँले।
एकचोटि कस्तो हुनुहुँदो रहेछ, एकचोटि कस्तो हुनु। ओहो, तपाईँ यो हो, यति राम्रो हुनुहुँदो रहेछ नि। तपाईँको फोटो हेर्नुहोस् त।
त हो यो त। तैँले मलाई चरीकोट हुँदाखेरिमा तैँले मलाई
ए
अब चिनिन नभन्नु न, अब राम्ररी कुरा गर्नु नि त।
यो फोटो पठाएको थियो।
दिदी बहिनी भेट भइहाल्यो, के छ ल भन्नुहोस् त।
पहिलाको हो।
पहिलाको फोटो मसँग अझै पनि छ, तेरो छोराको पनि छ।
तँ कहाँबाट आइपुगिस्?
तेरो भिडियोहरू म तँलाई लिन आएको भनिरहेको छु त, म चितवनबाट आएको।
अनि मलाई लगेर के गर्छ तैँले?
त राम्रो मान्छे बनिन चाहन्छ भने होइन, त राम्रो मान्छे बनिन चाहन्छु, म ठुलो मान्छे बनिन चाहन्छु भने होइन।
हेर्नु त, यसरी माया गरेर सबैजना आउनु भएको छ नि त, बहिनीहरू यसरी आउनु भएको छ, अब चिनिन भन्नुहुन्न नि त, पाप पो लाग्छ त यस्तो भन्यो भने।
पाप लाग्ने होइन दाइ, म त भाउको कुरा सिधै भनिदिन्छु। मलाई धेरै गाह्रो हुँदाखेरिमा कसैले पनि मलाई हेरेन।
तँलाई मैले नखोजे होइन, म नि यही काठमाडौँ बसेर गएको।
होइन, त्यो बेला त्यस्तो बेला त्यो
तँलाई मैले यो काठमाडौँ कति ठाउँमा खोजेँ यो फोटो देखाएर, तर धेरैले भेटिन भन्यो।
अब उहाँले अघि मलाई भन्नुभयो कि
अनि त्यसपछि मैले तँलाई नभेटेपछि म यहाँबाट फर्केँ, म 11 महिना बसेँ काठमाडौँ, 11 महिना बसेर मैले तँलाई कति खोजेँ हो क्या।
अनि उसी भए ल के अरे, अनि तेरो बुढाको नाम के अरे?
एक बिस्तार बिस्तार हाम्रो कन्ट्याक्ट भयो।
त्यो होइन, तैँले अनि म त्यो बेला जामी काम गर्थेँ, अब 10,000 पैसा मागेँ, मैले कहाँबाट दिनु त नि?
मैले
अनि जय अनि बिमारी छ भनेर मलाई माग्यो, अनि मैले 10,000 कहाँबाट दिने?
तँलाई तँलाई मैले पैसै लिएर आइज भनेको थिएन नि त। म तँलाई भेट्न आउँछु भनेको थिएँ, ल आइज भनेर म कति वेट गरेँ हस्पिटलमा बसेर, तर तँ आएन। अनि त्यहाँबाट हाम्रो लास्ट भेट र लास्ट कन्ट्याक्ट त्यहीँबाट भयो।
ठिक छ, ठिक छ बहिनी, आज भेट भइहाल्यो होइन।
तँ मसँग जान्नस्, म तँलाई लिन आएको।
ल हेर्नु त, यसो दुःख पारेर कुटाइ खाएर बने कि दिदी बहिनीसँग राम्ररी जाने राम्ररी बस्नु ल भन्नु त।
यस्तो नि त अब अनि आफ्नो अनि
खोइ तेरो बुढा खोइ, तैँले बिहे गरे हो?
काममा गएको छ,
तैँले बिहे गरे हो?
अनि कसरी उ गर्नु? अनि दिदी बहिनीको कमाइ खाएर म बस्न सक्दिनँ।
होइन नि त, आफू ठिक हुन्जेलसम्म बस्ने नि।
दिदी बहिनीको कमाइ खाने होइन, त ठिक हुनु नहुनु जेल म तँलाई हेरौँला, त ठिक भएपछि त आफ्नै कमाइ खाएर बस्नु, तर रक्सी सक्सी चाहिँ खानु भएन है।
हामीसँग
खुट्टा, यो खुट्टा चलाउनु मिल्दैन, दुइटै खुट्टा चल्दैन।
घरेसी काम त गर्न सक्छस् नि, बाहिर गर्न नसके पनि
सक्छ सक्नु त, तर अनि मेरो यो दुइटा छ, यिनीहरूलाई सँगै लग्नुपर्छ।
यो यिनीहरूभन्दा राम्रो उतै छ क्या।
यो दुइटा त यतै राख्छु त, मेरो यहाँ छन् नि त मान्छेहरू, हामीले राम्रो राखिदिइहाल्छ नि, किन टेन्सन होइन।
होइन दाइ, किनभने कता
यस्तो के हो भन्दा तपाईँले अब यस्तो हुन्छ के, दिदी बहिनी कहाँदेखि आएछन् तपाईँलाई भेट्नलाई? 10 वर्षपछि भेट भएपछि बहिनी भेट भयो भन्ने कुरा गर्ने कि चिन्दिनँ भन्ने ल?
कहाँ 10 वर्ष धेरै वर्ष भयो नि।
अनि चिन्दिनँ भन्ने।
12 वर्ष भयो कि यसको र मेरो कन्ट्याक्ट नभएको।
अब उहाँहरू हेर्नु त यस्तो रुँदै बस्नु भएको बिचरा, हेर्नु त तपाईँलाई रहर लागेर हो त यस्तो अवस्थामा तपाईँ मऱ्यो कि जिउँदैछ कि भनेर उहाँहरूको कति मनमा कुराहरू खेल्दो रहेछ।
तर होइन, मलाई त अनि सबभन्दा ठुलो कुरा अनि के लाग्छ भने मलाई चाहिँदैन, किनभने मेरो दिदी बहिनीहरू पहिले नै मरिसके।
त्यस्तो भन्नुहुन्छ त? यहाँ अगाडि छन् हेर्नु त, यस्तो अगाडि छन् हेर्नु त।
मलाई अनि किनभने मलाई मारिसक्यो भयो, अगाडि नै होस्, अगाडि नै म भनिदिन्छु।
अब हिजोको कुरा बिर्सेर पो अब राम्रो अगाडि जिन्दगी बिताउनु पर्छ त, तपाईँ पनि यस्तो कुरा गरेर हुन्छ त?
मैले यस्तो धेरै दुःख पाएँ, लास्टमा जेठी छोरी मै हो,
दुःख कसले पायो र सुख?
यहाँ हेर्नु त
म पनि के
सुख के कसले पायो र?
उहाँहरू पनि दुःख रहेछ त नि, तपाईँलाई भेट्न पनि आएछन्, तपाईँलाई जिउँदो देखेर आउनु भएको छ।
हामीलाई नि कति दुःख छ कि, कति दुःख गरेर कति सङ्घर्ष गरिरहेको छ कि अहिलेसम्म।
अनि
मलाई धेरै इच्छा लाग्थ्यो मेरो बहिनीहरू भेट्न पाए हुन्थ्यो, मेरो दाइ मेरो भाइहरू भेट्न पाए हुन्थ्यो, कति धेरै इच्छा थियो।
दाइ भाइले ल ठिक छ, तँलाई दाइ भाइले हेरेन, हामीलाई पनि त हेर्दैन। यी हामी माइत नगएको कति भइसक्यो, मै भइसक्यो, कति भइसक्यो माइत नगएको।
तपाईँहरूको माइतमा समस्या होला, तर हेर्नु त दिदी बहिनी भने कति माया गरेर यहाँसम्म आउनु भएको छ। उहाँ बिहे गरेर अर्का घर जानु भएपछि हेर्नु त कति राम्रो बच्चा छ हेर्नु त त्यहाँ, हेर्नु त ल।
होइन ठिक छ,
अनि यस्तो बच्चा बोकेर आएछन् उहाँदेखि।
बहिनीहरू आउनुभयो ठिक छ, म माने, तर मैले उ गरे जस्तो हो कि सोचे जस्तो कहिले पनि भएन।
अनि यस्तो हो नि त, सोचेको जस्तो हुँदैन कि।
किनभने मेरो आमाले सानैमा छोडेर गइहाले क्यारे मलाई, बहिनीहरूलाई सबैलाई मैले हुर्काएँ, लास्टमा म अनि यति दुःख पाएँ कि मैले।
अब के गर्ने, जाने कि नजाने त? जाउँ अब, दिदी बहिनीले हेर्छन्, 2-4 दिन दिदी बहिनीको बसौँ, भएन भने मेरो नम्बर दिन्छु तपाईँलाई, संस्था राम्रो संस्था कुरा गरिरहेको छु, राम्रो संस्थामा गएर बस्नु हो कि न बहिनीलाई भन्नुहोस् त, त्यही गरिदिन्छु कि।
अब संस्थामा हामी हुँदा हुँदै तँलाई किन संस्थामा राख्नु भनेर हामीले लिन आएको हो होइन। तँलाई नखोजेको पनि होइन, चित्त दुखाउने कुनै ठाउँ छैन, किनभने तैँले भन्दा बढी दुःख अझै पनि मैले गरिरहेको छु के, कति धेरै सङ्घर्ष गरिरहेको छु के मैले। हामी सुख पाएको होइन के।
तर किनभने अहिले म अनि केही उ गर्न सक्दिनँ, मेरो केसी भएको छ, यो खुट्टाहरू पनि हात अनि राम्ररी चलाउनु मिल्दैन,
तपाईँलाई कसैले लगेर काम सुन्नुहोस् यहाँ, सुन्नुहोस्,
तँलाई हामी काम गर्न लैजाने होइन नि त।
एकतिर अनि दुईजोको छ, अनि म केही गर्न सक्दिनँ।
सुन्नुहोस् एकछिन मेरो कुरा सुन्नुहोस् ल। उहाँ चितवनदेखि तपाईँलाई लिन आउनु भएको छ, हेर्नुहोस् है, तपाईँको हिजोको मन दुख्यो होला, चित्त दुख्यो होला, मुटु फुट्यो होला, अब हिजोको कुरा सम्झेर बसेर हुँदैन नि त।
मन दुखाउने चित्त दुखाउने बाटै छैन कि कोसँग चित्त दुखाउने कोसँग मन दुखाउने
होइन, किनभने दुख्छ
भन्नुहोस् त
भने जे भएर हिँडे
नि, मन दुख्छ, धेरै दुख्छ।
के कारणले?
आफ्नै आफ्नै बुद्धिले हो कि।
हेर्नुहोस् त, तपाईँले रक्सी पिएर बस्नु भएको छ, अब उहाँहरूले तपाईँको माया नै नलाग्ने भइदिए भए उहाँहरू भिडियो हेर्नुहुन्थ्यो, बस्नुहुन्थ्यो नि त।
किनभने ल मेरो बहिनीहरू आउनुभयो ठिकै छ,
तपाईँहरू भनेर आउनुभयो नि त यहाँसम्म, हो कि न? ल भन्नुहोस् त। अब तपाईँ जानुहुन्छ भने चाहिँ यहाँको मैले अब यहाँको वडाको र पुलिसलाई बोलाएर चाहिँ म तपाईँको कुरा गरिदिएर पठाइदिन्छु।
आज अनि किन भन्नु, किन ढाँट्नु, आज खाना पनि खान पाएको छैन, खुट्टा अनि
हो यसरी खाना खानु
खान
हिँडेर अनि हिँड्न
पाएको छैन,
पाएन पाएन
पाएको छैन म।
खान पाएको छैन भने चित्त दुखाउने होइन क्या।
भनेर बसिराख्नुभन्दा जुरुक्क उठेर हिँड्न।
हामीसँग हिँड, तँलाई काम गर्न लाउँदिनँ, तँलाई खान दिउँला लाउन दिउँला, त सन्चो नभएसम्म हामीले हेरौँला।
आफ्नै बुद्धिले हो यस्तो भएको।
सन्चो भएपछि त आफै गरेर खा।
अब भनौँ भनेदेखि है, अब भन्न मिले छैन भिडियोमा।
त हाम्रो आमा पछिको दिदी भएर मात्र लिन आएको हो।
हामीले नहेरे उ गरेर भन्नै मिल्दै मिल्दैन क्या। हामीलाई नै बच्चामा छोडेर आएको मान्छेले कसरी हामीले हेरेन
तपाईँकै बानीले हुँदैछ।
ठिक छ, अनि म जान तयार छु, तर अनि एकचोटि अनि मेरो बुढाले भेट्नु पाए हुन्थ्यो कि।
भन्न मिल्छ भने। बुढा न सुडा।
बुढा नसुडा तँलाई रातभरि कुट्ने लाइन किन बुढा भन्छस्?
अनि पानी पर्ला जस्तो माथि आमा कहाँ गएर बसिरहेको, पानी पर्ला जस्तो भयो, अनि म यहाँ आएर बसेको।
हेर्नुहोस् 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 दिदी, मलाई तपाईँको यसरी भिडियो बनाउन नि मन छैन।
खुट्टा
किन बनाइदिएँ भन्दाखेरि अब उहाँहरू लिन आउनु भएको छ, भोलि दिन केही समस्या होला केही नहोला भनेर बनाइदिएँ है। हजुरले पनि यो कुरा याद गर्नु होला। तपाईँलाई एउटा कुरा के भन्छु थाहा छ, तपाईँको गल्ती पनि रहेछ कि उहाँले धेरै कुरा भनिसक्नुभयो मलाई। तपाईँले पनि रक्सी खाएर दुनियाँ चाहिन नचाहिने धेरै गर्नु भएको छ होइन, अनि श्रीमानले
मेरो गल्ती कुन चाहिँ छ? मेरो गल्ती त एउटा रक्सी खाने र चुरोट खाने गल्ती।
ओहो, यो मसँग गएपछि चाहिँ यो गल्ती चल्दैन है दिदी।
पनि धेरै ठुलो समस्या दिनुभएको छ होइन।
फेरि
म त्यस्तो गर्दैन।
रक्सी खान पाएन, मासु भात खान पाइयो, जे मन लाग्छ त्यो खान पायो, तर रक्सी खान पाइएन।
म नि होइन, मैले के भनेको भने होइन, मैले उहाँलाई पनि भनेको छु, म रक्सी खाँदिनँ, रक्सी खाँदिनँ, चुरोट तान्दिनँ, मलाई लगेर बरु संस्थामा राखिदिनु, मैले डाइरेक्टै
थाहा छ मलाई, तैँले रहरले रक्सी खाएको होइन, बाध्यताले खाएको हो, त्यो मैले बुझेँ होइन।
ठिकै छ, यसो गर्नु न अब
भनेको।
तँ संस्थामा बस्नुको साटोले हामी छौँ त, अनि हामी लगेर संस्थामा राख्ने उद्धार नै हामीले गर्छु भने हो नि त।
तपाईँको आफ्नो मान्छे
त्यो मलाई अनि मेरो ज्यान राम्रो होस्, दुई जिउको छ,
हेर्नुहोस्, तपाईँको ज्यान यहाँ राम्रो हुन्छ कि उता जानुहुन्छ राम्रो हुन्छ त?
ज्यान राम्रो हुनुको लागि रक्सी खान भयो।
अनि अब एउटा कुरा के भन्दाखेरि उहाँ दुई जुर्की हुनुहुन्छ है, तपाईँहरूले के बुझ्नुपर्छ भन्दाखेरि उहाँको
मैले त्यही नै सोचेको हो।
हो
श्रीमानसँग बसेर यहाँ कागज गरेर जानुपर्छ कि, किन भन्दाखेरि भोलिको दिन समस्या आउँछ नि त होइन।
हो त दुई जिउकी छ हो।
दिदीको कुराकानी गरेँ अस्ति चाहिँ, अहिले तपाईँ आउनुभयो, अब उहाँको परिवारहरू आउनु भएको छ, थाहा पाउनु भयो कि भएन?
हजुर हजुर
उहाँ बहिनी हुँदो रहेछ है, साइली बहिनी माइली बहिनी आउनु भएको छ।
हजुर हजुर
मैले अस्ति भिडियो बनाएर राखिदिएको हो है।
हजुर।
अनि तपाईँको श्रीमती कति वर्षदेखि?
60 वर्ष भयो।
7 वर्ष भयो। तपाईँको नाम भन्न मिल्छ दाइ?
मिल्छ।
के हो तपाईँको नाम चाहिँ?
मेरो नाम राजु, राजु साई।
राजु है। यो अगाडिको घर चाहिँ तपाईँको हो अरे होइन?
यो मेरो घरै हो।
ए हजुर। अनि कसरी भेट भयो, कसरी तपाईँहरू सँगै बस्नुभयो, अलिकति बताउनु मिल्छ दाइ?
मिल्छ।
भन्नु न, कति भयो भद्रकालीमै भेट भएको?
हामी भद्रकाली। हजुर
अब अहिले उहाँलाई चाहिँ दिदीबहिनी लिन आउनु भएको छ, बाटोमा नबस भनेर होइन।
हजुर।
अब तपाईँले आधिकारिक रूपमा बिहे गर्नुभएको हो त होइन नि?
होइन,
होइन है, आधिकारिक रूपमा त बिहे गरेको होइन। अब के गर्नु त दाइ, अब दिदीबहिनी लिन आउनु भएको छ, अब तपाईँको श्रीमती हो, के गर्नुहुन्छ? पठाउनुहुन्छ कि पठाउनुहुन्न? मन छ कि छैन?
नपठाउने
अनि तपाईँले यसरी राखेर त भएन नि त उहाँलाई नि।
घरमा लगेर राख्नु पर्यो।
होइन, म झगडै गरेर पनि त्यो
अनि घर त्यहीँ छ, घर त्यहीँ छ, अनि यहीँ राख्ने हो।
घर छ त्यहाँ, तर अनि यहाँ बाटोमा राख्नु त भएन नि त।
यस्तो पनि हुन्छ। अब खाना पनि खान पाएन अरे, बुढा भएर खाना पनि नदिने भए के काम त?
खाना बिहानदेखि खाना पाएन, कति दिन भयो खाना नखाएको,
खाना खाना किन नदिनु र, दिएकै थियो त।
अब खाना खानै पाएन भनिरहेछ,
अनि खाना खानै पाएन भने त।
ए मेरै आमाले दिइरहेछ यहाँ, कुखुरा पसल आमाले जहिले दिन्छ।
दिन्छ होला।
मैले भिडियो हेरेको थिएँ, होटेलबाट किनेर खाने अरे।
हजुर
होटेलबाट अनि घर भइ भयो अनि त्यहाँ
यो त
अनि
तपाईँहरू
उहाँको यस्तो हो कि
होटेलबाट किन खानु पर्यो?
यहीँ घर छ, अनि घर बाहिर किन त अनि?
तपाईँहरू सबैले हेर्नुभएको छ, मैले बुझेको छु।
उहाँको चाहिँ सौतेनी आमा बस्नुहुन्छ भन्नुभयो नि होइन दाइ?
हामीले फेरि
हजुर।
हो नि, तपाईँको पनि दुःख त छ नि होइन?
भिडियो देखेरै आएको हो हामी।
अन्त घर यहीँ
बुवा छैन, बुवा
आउँछु भनेर मलाई
नजिक छ, अनि बाहिर चाहिँ
बितिसक्यो,
बिहान अनि बहिनीले बोलाएर अनि
हजुर हजुर
बुवा बितिसक्यो।
भनेर गएको हो। तपाईँहरूलाई मान्छे भेट्न आउँदैछ भने म त
मेरो सानो आमा मात्रै हो।
हजुर
को को जस्तो लागेको थियो, मेरै बहिनी आइरहेछ।
घर मेरै हो, यही घरै हो, मेरै घर हो यो।
अनि
हजुर हजुर
घर चाहिँ त्यहाँ भएपछि किन पार्टीमा राख्नु भयो?
घरमा चाहिँ किन नराख्या त? अनि बुढी भनेपछि घरमा राख्ने हो कि यहाँ बाहिर पार्टीमा राख्ने हो?
बाटोमा किन राख्ने?
सानो, ए सानो कान्छु, आम्मे नाताले हेर्न
बाहिर चाहिँ किन राख्नु र? मैले राख्ने रहर गरेको हो र?
अनि तपाईँको घर भने
रहर हो
कालिदिए राम्री।
होइन?
कस्तो रहरले राख्यो त यहाँ?
आऊ
होइन, बिहा गरेपछि के अरे घरमा लगेर राख्ने कि पार्टीमा राख्ने?
आऊ
घरै छैन भने त पार्टीमा राख्नलाई ठिक छ, पार्टीमा राख्नु। घर यहीँ छ अगाडि होइन,
हजुर सर नमस्ते।
यही घरै हो मेरो,
अनि किन लगेर राख्नु भएन त
हजुर हो सर।
भन्नु त?
मेरो आफ्नै घरै हो त।
हो त नि, घर हो, अनि किन राख्नु भएन?
चोकबाट अलिकति अगाडि यो नमुना बुद्ध विहार छ नि सर, त्यसको ठ्याक्कै पछाडिपट्टि हो
हजुरआमा घर हो मेरो।
किन चाहिँ घरमा राख्नु भएन?
बुद्ध विहार।
सानो आऊ, तेरो मम्मीसँग आऊ न, आऊ।
हजुर सर, हजुर, हस् हस्। अब दाइ सुन्नु न है, हजुरको श्रीमती छुटाउन आएको पनि होइन म है।
हजुर हजुर
हजुरको उहाँ तपाईँहरू यसरी बस्या भएर उहाँसँग कुरा गरेको थिएँ, तपाईँहरूको वास्तविकता छुट्टै रहेछ होला, तपाईँको पनि दुःख होला होइन।
हजुर
अब उहाँको परिवार हो उहाँहरू है, दिदीबहिनीहरू हो, अब दाजुभाइ त आउनु भएको रहन्छ।
हजुर।
अनि यहाँ वरपर बुझेअनुसार चाहिँ तपाईँले धेरै कुट्नुहुन्छ अरे नि त बुढी।
कहाँ खोज्नु, नखोज्नु नके हो या फोकटमा
कता छोड्ने गाडी आएको?
ओइ काली, त्यो पानीमा
आफ्ना यत्रो भइरहेछ।
कहिले कहिले हानिदिएको?
नभिजानु बच्चालाई।
श्रीमतीले हानिदियो अर्कैले?
होइन, अर्कै केटीले।
अनि उहाँको चाहिँ त्यो मुखमा के भएको त नि, त्यो सुन्नेको चाहिँ कसले हानेको त त्यो, कसले हानेको?
अब हल्का कहिले हल्का ढल्ने बानी छ, समाउनु
ए हजुर
सानो यहाँ आऊ।
पर्छ।
हजुर
त्यसले गरेर चाहिँ मैले झ्याप झ्याप समाउँछु।
हजुर,
यो अहिले कस्तो धेरै दुख लाग्छ त नि
कहाँ उसलाई चाहिँ म कहिले पनि ऊ गर्ने गर्दैन।
कुट्नुहुन्न कहिले पनि।
अँ, बरु म आफै कुटेँ।
अनि तँ चाहिँ त्यस्तो मान्छे यस्तो कसरी भयो त?
भने नि डायलग दिइहाल्छ फेरि।
जस्तो तँ त्यस्तै म भयो।
अनि सुन्नुहोस् दिदी, सत्य कुरा बोल्नुहोस् ल, सत्य बोल्नुहोस् ल अब मलाई है।
ल भन्नु न।
श्रीमानले कुट्छ कि कुट्दैन?
कुट्छ।
मजाले कुट्छ? 2 दिन 3 दिन 5 दिन कुट्छ नि होइन?
कुट्छ, अनि अरूको कुरा सुन्छ, अनि मलाई कुट्छ, अनि मलाई भन्छ, अनि ए त रन्डी ए भालु भन्छ, अनि कुट्छ, अनि राख्छ।
मलाई हेरेर भन्नुहोस्, तपाईँ डराउनु पर्दैन। हजुर। किन बस्छ त उहाँसँग तपाईँ?
अनि म अनि आफ्नै बाटो लाग्दाखेरिमा आफै काम गरेर खान्छु भनेर हिँड्दाखेरिमा यसले कहिले पनि हिँड्न दिँदैन,
के हेरिरह तँ चाहिँ?
कहिले दिँदैन, म एक्लै हिँड्न दिँदैन, सँगै हुन्छ।
हजुर।
अनि जुन हिजो अनि तपाईँले भन्नुभएको थियो नि बच्चाको आमा भन्नुभएको थियो नि, त्यही भेटेपछि त्यहीसँग नै अनि मक्ख पर्छ, त्यहीसँग हिँड्छ।
त्यो तिनजना यता आएको छ कि छैन?
अनि मलाई केही मतलबै हुँदैन, म एक्लै काममा जान्छु। अहिले हेर्नु खुट्टा चल्दैन, हात खुट्टा राम्रो चलाउन मैले मिल्दैन, मैले अनि भनेको बेला टाइममा अनि तातो खाना खान पाउँदैन, अनि मैले भनेको अनि चिज खान पाइँदैन, त्यति हो।
अब तपाईँ भन्नुहोस्, तपाईँ परिवारसँग जानुहुन्छ कि उहाँसँग बस्नुहुन्छ त? मन के छ तपाईँ?
म अनि खासै मलाई त जहाँसम्म लाग्छ म मेरो अनि बहिनीहरूसँग मेरो परिवारसँग नै जाने इच्छा छ मलाई।
तपाईँलाई चाहिँ त्यो इच्छा छ। अब मैले यहाँको स्थानीय सरकार बोलाइदिएको छु है, आउँदै हुनुहुन्छ उहाँहरू, कुरा गर्नुहोस्, तपाईँले कुरा गर्नुहोस्, तपाईँको नि अधिकार छ त है।
हजुर,
तपाईँले त अब सिन्दुर हालेर बिहे गर्नुभयो कि यतिकै बिहे गर्नुभयो?
सिन्दुर नै हालेर।
फोटो छ त सिन्दुर हालेको? फोटो छ?
अब फोटो त
नागरिकता बनाइदिनु भयो तपाईँले उहाँलाई?
चाहियो हालेरै बिहे गर्यो भने पढमा
नागरिकता बनाउनु भयो?
हो।
सायद सिन्दुर हालेर बिहे गरे हो र।
सिन्दुर हालेर
तँ पनि झुटो नबोले फेरि झुटो टेक्दैन नि फेरि।
हो भनेको
म त झुटै हो भने त खोताली खोताली निकाल्छु, साँचो नै चाहियो मलाई त।
हो भन्नु नगरेको त।
नागरिकता यता सुन्नुहोस् त, नागरिकता छ कि छैन दाइ हजुरको?
कहाँ चाहिँ बिहा?
मेरो
माथि
हजुर
नागरिकता हराएर
गणेश मन्दिरमा
हजुर।
मेरो भाइले नागरिकता नम्बर लिएर सबै राखिरहेछ, दिएको
कुरा गरेर बिहा गर्नु। कति वर्ष भयो बिहा भएको?
अहिले 5
छैन।
ए हजुर।
वर्ष भयो।
5 वर्ष भयो।
अब यहाँ चाहिँ समस्या भयो नि त दाइ, उहाँ त अब होइन, उहाँलाई त यसरी कुट्नु पिट्नु त हुँदैन नि त तपाईँले पनि होइन।
अनि के अरे कुट्नुहुन्छ बेलुका बेलुका जाँड खाएर
अब के गर्नु भन्दा नि दाइ, अब केही समय माइत बस्छन् भनेको छ होइन, माइत अलिकति राम्रो भएर आउँछन् नि त, उहाँलाई माइत जाने इच्छा रहेछ, अब माइतको मान्छेहरू आउनु भएको रहेछ होइन।
पिट्छ, जाँड खाएर पिट्छ। कुटेको दियो तल तलै गर्छ।
म पठाउनु नि परेन।
अनि यसरी सधैँभरि बाटोमा राखेर त हुँदैन नि त दाइ, बाटोमा त अब तपाईँको आफ्नै चाहिँ हालत यस्तो रहेछ, अनि बुढीलाई कसरी राख्नुहुन्छ त दादा तपाईँले?
बाटोमा बस्न त मलाई पनि रहर छैन नि त।
अनि बुढीलाई त्यसरी नहेर्नु न, रिसाएर पनि नहेर्नु न, उहाँलाई रिसाएर हेरेर हुन्छ त
मलाई यसरी बस्ने इच्छा नै छैन त।
के गएको तिमीले?
श्रीमतीलाई? तपाईँकै श्रीमती त हो नि होइन र? अब आफूले माया, तपाईँको दुःख सुख होला, मैले बुझेँ दाइ होइन, समस्या होला,
हजुर
यसरी भैँसी जस्तो भएको कि अहिले कस्तो भएछ, दाउरी न दाउरी।
हो कि होइन? तपाईँको पनि समस्या त होला नि त, तपाईँ नि यतिकै त हिँडेको त होइन होला नि त।
यहाँको भैँसी यता सरेको
तर अब तपाईँको श्रीमतीले जति दुःख पाउनु भएको छ त्यो दुःख त तपाईँले बुझ्नु पऱ्यो नि त होइन त?
हजुर,
ल अब तपाईँ जाने कि के गर्नुहुन्छ भन्नुहोस् त। ल मैले यहाँ स्थानीय सरहरूलाई पनि बोलाइदिएको छु, सर हुनुहुन्छ है हाम्रो सर चाहिँ। सर एकचोटि हजुरको शुभ नाम बताइदिनुहोस् न।
मेरो प्रहरी हवलदार मुमताज अन्सारी।
हजुर, मैले उहाँहरूलाई राखिदिएको छु अगाडि र स्थानीय सबैलाई जानकारी गराइदिएको छु। तपाईँ पनि हुनुहुन्छ, तपाईँ ज्वाइँ भन्नुभयो है। तपाईँको श्रीमतीको नाम के भन्नुभयो?
मेनुका गुरुङ।
मेनुका गुरुङ है। अनि सरले त अब मलाई आशीर्वाद पनि दिनुभयो, त्यसलाई धन्यवाद छ Sir.
Thank you.
Sir यो के गर्दा ठिक होला अलिकति बताइदिनु न सर, यो उहाँहरूको आफन्तहरू हुनुहुन्छ होइन, अब केही अरू केही एभिडेन्सहरू चाहिन्छ भने त्यो जुटाइदिन्छु म।
खासै केही चाहिन्न, उहाँ आफू इच्छा भएर यदि जान चाहनुहुन्छ भने मजाले लिएर जान पाइन्छ।
हजुर, त के गर्नुहुन्छ त ल भन्नुहोस् अब।
म त अनि जान त म तयार छु होइन, तर म जान तयार छु, तर अनि मेरो बुढोलाई कसले हेर्छ?
हजुर, बुढोलाई त अहिलेसम्म कसले हेरेको थियो र? अब आफ्नै आमाले हेरेको छैन,
त्यही भएर मलाई मेरो बुढोको मात्रै टेन्सन लाग्छ।
बुढोको माया लाग्छ।
लाग्छ, तर किनभने बुढोले नहेरे पनि तर म त हेर्छु नि।
अब भोलि पर्सि तपाईँ अलि ठिक भएपछि आउनु होला नि त। अब तपाईँहरू दुवैजना यसरी बिजोगमा बस्नु भएको छ नि त।
के उतै गएर हेर्ने नि त, अनि आफू सक्ने भएर पो बुढालाई कमाएर खुलाउने त।
अनि उता गएर हेर्नलाई म यहाँ हुन्छ कि कहाँ हुन्छ, अनि
अनि सन्चो भएर आउने नि त फेरि भने कति टाढा हो र चितवन र काठमाडौँ।
त्यो बेलासम्म अनि चितवन भने कहाँ हो के हो मलाई पनि थाहा छ,
अनि
तपाईँ श्रीमतीलाई पठाउने कि नपठाउने त?
तँलाई पनि त थाहा छ त।
तपाईँको
म नपठाउने।
नपठाउने, अनि घरमा राख्नु पऱ्यो नि त नपठाउने भए त।
हेर्नुहोस् अस्ति ऊ गरेको गाउँ हेर्नु यस्तो।
अब हेर्नु, तपाईँहरू झगडा गर्नुहुन्छ, जाँड खानुहुन्छ, रक्सी खानुहुन्छ, यहाँ वरपर धेरै झगडा गर्नुहुन्छ, यो राम्रो होइन नि त। भोलि मान्छे मऱ्यो भने पनि समस्या।
तर म कोहीसँग झगडा गर्दिनँ,
अनि कोही नभएको भए पो फ्यामिलीहरू छ।
हामी बराबरी कहिले पनि झगडा हुँदैन हाम्रो।
म कहिले झगडा
त्यो त
कहिल्यै झगडा
गर्दिनँ।
मैले बुझेँ तपाईँहरूकोमा।
हुँदैन अरे, रातभरि पिट्छ अरे।
रातभरि पेट जानु
भर्खरै भनेको पिट्छ कि पिट्दैन?
कहाँ पेट्छ रातभरि?
अब पिट्छ भने अनि के पिट्दै पिट्दैन किन भन्नु त?
पेट भनिरहनु
अनि
तपाईँ अब बस्न हेर्नुहोस् दिदी, म हजुरलाई जबरजस्ती पनि गर्दिनँ, दाइलाई पनि म नराम्रो भन्दिनँ।
त कसैको कुरा नसुन।
तपाईँहरूको माया धेरै राम्रो होला, बाटोमा बसेको छ भने तपाईँहरूको माया प्रकट छैन भन्न मिल्दैन, बुझ्नु।
होइन। उहाँलाई यहाँ चाहिँ राख्ने हो भने उहाँको घर यही हो अरे।
हजुर,
उहाँले घरमा लगेर राख्नु पर्यो, उपचार गर्नु पर्यो, पेटभरि खाना दिनु पर्यो।
अनि त्यही त घर यहीँ छ, यहीँ बाहिर राख्छु।
हजुरको श्रीमती हो भने, होइन भने हामीलाई लान दिनु पर्यो।
अनि बिहानको खाना पनि खान पाएको छैन अरे।
त्यसरी यहाँ चाहिँ राख्न पाइएन, घरमा लगेर राख्नु पर्यो।
हजुर के छ त ल भन्नुहोस् त दाइ। ल हजुरको हेर्नुहोस् जिन्दगी म बिचल्ली पार्न आएको पनि होइन।
हजुर
तपाईँहरू यसरी बसिरहनु भएको छ, बाटोमा बसिरहनु भएको छ, भोलिको दिन अब उहाँलाई समस्या होला, तपाईँहरू बुढाबुढीसँगै बस्दाखेरि के घटना घट्ला, कस्तो होला, भोलिको दिन केही न केही नराम्रो होला।
हजुर,
यदि उहाँ आफ्नो परिवारसँग जान चाहन्छन् भने होइन, तपाईँ पनि यसरी पिएर बस्नु हुँदैछ, तपाईँ आफ्नो घर परिवार मिलाउनु सुरुमा, त्यसपछि उहाँलाई लिन आउँदा पनि भयो होइन। म राख्छु भन्नुहुन्छ भने अब यहाँ तपाईँले राम्ररी कुरा गर्नुहोस् होइन।
म त बस्ने
म तपाईँहरूको बिचमा आएको होइन है दिदी, तपाईँको परिवार आएको हेर्नुहोस् है।
नै मैले त्यस्तो केही पनि भनेको छैन।
मैले तपाईँलाई के भने तपाईँको परिवारले तपाईँलाई सहयोग गरून्, बुझ्नुभयो?
गुरुङै हो, बच्चा
र तपाईँले यसरी कुटे खाएर नबस्नुहोस्। मेरो विचारमा चाहिँ तपाईँ कता संस्था जान्छु भन्नुहुन्छ, हेर्नुहोस् यो सबै रक्सीको कुरा हेर्नुहोस्, बुझ्नुभयो?
छुट्टिरहेको थियो त्यो।
रक्सी खाएर चाहिँ उ नगर्नुहोस्।
मम्मी आइदिएको भयो, मैले कुरा गर्नु जाँदैछ, मम्मी आएपछि
किन मैले धेरै नै उ गरिसकेँ, म जान्छु छुट्टिन्छु।
तपाईँ जाने भए कुरुकै जानुहोस् दिदी, होइन, कुरुक जानुहोस्।
तर यहाँबाट अनि चितवन भनेको त धेरै टाढा छ, अनि त्यही माथि फेरि अनि म फर्केर आउने बेलामा नै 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 मैले त्यो भन्नु खोजेको होइन।
तपाईँलाई बुहारी यहाँ छु, अनि तपाईँ फेरि आउनु नि त, राम्रो भएपछि फर्केर आउनुहोस्, आफ्नो बुढालाई लिएरै जानुहोस्। अब तपाईँ बाटोमा बस्न चाहनुहुन्छ, अब मलाई घरि तपाईँले संस्थामा राख्थ्यो भन्नुहुन्छ, घरि अब तपाईँको परिवारै बोलाइरहेको छु मैले।
तपाईँले त भन्नुभएको थियो नि बालाजु लग्छु भन्नुभएको थियो नि, होइन र?
अब तपाईँले संस्थामा किन, तपाईँको परिवार हुँदा त तपाईँले संस्थामा किन राख्ने भन्ने कुरा उहाँहरूको हो। तपाईँको ज्वाइँलाई सोध्नुहोस्, बहिनीलाई सोध्नुहोस्,
अब मेरो परिवार भए त अनि मेरो परिवार त छ, अनि भएर के गर्नु?
बसेर कुरा गरिदिनुहोस् त एकचोटि तपाईँले।
उनीहरू त अब अनि आफ्नो आफ्नो घरमा हुन्छ, अनि मसँग को हुन्छ?
तपाईँ यहीँ बस्नुहुन्छ त?
यहीँ झगडा गरे पनि जिते पनि जे भए नि।
तपाईँहरू यहीँ बस्नुहुन्छ भने म यहाँ कुरा सकाइदिन्छु कुरा। तपाईँहरूलाई हामी डिस्टर्ब पनि गर्दैनौँ, चलाउँदा पनि चलाउँदैनौँ।
हजुर
तपाईँ आफ्नो परिवारसँग कुरा गर्नुहोस्। तपाईँको परिवार आउनु भएको छ तपाईँलाई लिन, हो किन दाइ?
एउटा कुरा त अनि एउटा कुरा त मलाई सबभन्दा एउटा अनि के छ म तपाईँलाई भनौँ, मेरो परिवार भनेको यो यही हो, एकछिन पनि छोड्दैन, कोही मान्छे आउने दिँदैन।
भन्नु न। अनि हामी चाहिँ होइन तपाईँको परिवार भनेर, म चाहिँ होइन।
तपाईँहरू भनेको त मेरो दाजुभाइहरू हो नि।
हामी आयो भने हामीलाई खान दिनुहुन्न तपाईँले? हे तेरिका, हेर्नु त बाटो कुकुरलाई परिवार, यहाँ आएको बहिनीलाई परिवार होइन भन्ने त त्यो त पाप लाग्छ नि तपाईँलाई। ल जानुहुन्छ कि के गर्नु भन्नुहोस् त। ल म यहाँ सरलाई पठाइदिनु पऱ्यो, नत्र जानुहुन्छ भने कागज गर्नु पऱ्यो। ल भन्नुहोस् दाइ के गर्ने, ल भन्नुहोस्।
के जान्दैन।
तपाईँ भन्नुहोस् दिदी,
अनि जाँदैन भने घरमा लगेर राख्नु नि त, किन बाटोमा राख्नु भयो?
अहिले मेरो मम्मी आउँछ, म मम्मीसँग कुरा गरेर म घरमै
अनि बोलाउनु
अहिलेसम्म
राख्छु।
बोलाउनु नि त।
6 वर्ष 7 वर्ष भयो अरे बिहे गरेको, अनि अहिलेसम्म यहाँ राखेर अनि तपाईँको आमाले अहिलेको अहिले लान्छ भनेको भित्र, अहिलेसम्म चाहिँ किन नलानु भएको त?
अनि अहिलेसम्म पार्टीको बात छ खै कुनि
त्यसो भए
मम्मी आएकै छैन त, अनि
अहिले 6 वर्ष
तपाईँको मम्मी 7-8 वर्षबाट आएन यहाँ।
ल के गर्नुहुन्छ, ल भन्नुहोस् त है।
सबै उसलाई नै थाहा छ सबै कुरा।
उसलाई थाहा त ऊ जान्छ भनिरहेको त, अनि तपाईँ किन खसर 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 राम्रोसँग राख्न पनि नसक्ने।
तपाईँ
हजुर
अनि उपचार गर्न लिएर हिँड्नु नि त, त्यसो भए उपचार गर्न लिएर हिँड्नु त ल, मेरै
जाने कि बस्नुहुन्छ दिदी भन्नुहोस्
बिहानदेखि खानै खाएन अरे त्यो, होइन
अगाडि उपचार गर्न लिएर हिँड्नु, म यहीँ छोडेर जान्छु ल। बिहानदेखि भात खान पाएको छैन, भातसम्म त खुलाउन सक्दैन तपाईँ, अनि
भात खाएन,
खाना खुवाउन सक्दैन।
खाना खाएन अरे, अनि
बिहानदेखि भोकै छ अरे।
रौसी मात्रै ल्याएर खुसुर खुसुर खाना दिएर हुन्छ भने बिरामी थाहा छैन तपाईँलाई? उपचार गर्न लिएर हिँड्नु नभए छोडेर जान्छौँ हामी।
बिरामी मान्छेलाई उपचार गर्ने कि रक्सी लुकाइ लुकाइ ल्याएर खाने ल भन्नु त तपाईँ आफै।
घरि रक्सी ल्याएर देह फगाहा, घरि चुरोट ल्याएर देह फगाहा है। अघिसम्म जान्छु भनिरहेको थिएँ कि
फेरि दिएन, रक्सी दिए, रक्सी दिए फेरि।
उदिया मैले नखा भनेपछि खाएन।
रक्सी दिएर लुकाएर राखेको देखेँ नि।
ल तपाईँ नजाने भए हामी निक्लिन्छौँ है त।
अँ
अन्त हामी फ्यामिली नै होइन
तपाईँ तपाईँको सल्लाह गर्नुहोस्।
दिदी अरूको कुरा सुनेर बस्ने हो कि हाम्रो कुरा सुनेर हामीसँग जाने हो?
भनिसके, अनि के भन्ने हो र त? अनि भनेको यार
ल भन्नु, पछि
होइन के फ्यामिली नभएको र माया नलागेको भएदेखि त्यहाँ टाढाबाट आफ्नो काम धन्दा छोडी छोडी आउँछौँ हामी, हिजोको आज आउँछ भने
फेरि एउटा कुरा उहाँको होइन, नरिसाउनु, होइन नरिसाउनुहोस्, रिसाएर कुरा गरेर हुँदैन। बिचरा उहाँको पनि दिमागी अवस्था अलिकति गाह्रो छ होइन।
कस्तो नबुझ्या त। अनि मैले यसलाई भनेकै होइन, यो मान्छे चाहिँ अनि के हो त नि, अनि घरभित्र लगेर राख्न पनि नसक्ने, उसको त ठिकै छ नि त मानसिक सन्तुलन ठिक छ होइन, राम्रै कुरा गरिराख नि होइन, कि त घरभित्र लगेर राख्नु पर्यो कि
घरभित्र लगेर राख्नु पर्यो के, राख्न घर अब त्यही छ,
होइन उहाँ बिचरा उहाँलाई पनि निकालेको रहेछन् होइन, सौतिन आमा त्यस्तो रहेछ।
उपचार गर्न पर्यो।
त्यही त।
उहाँलाई नि गलत नभन्नुहोस्, उहाँलाई नि गलत नभन्नुहोस्, नरिसाउनुहोस्, एकछिन नरिसाउनुहोस्, नरिसाउनुहोस् न होइन।
अनि गलत भनेको होइन, उसले आफ्नो ज्यान त पाल्न सकेको छैन, अनि कसरी बुढीको उपचार गराउने हो भनेको के?
अब बिचरा हजुर सर यता आउनुहोस् न, हजुर उहाँलाई छाता दिनुहोस् न, हाम्रो सरलाई छाता दिनुहोस् न हजुर।
अनि ठिक छ,
यहाँ कुरा मिल्दैछ है सर, अलिकति थोरै समय लाग्ने है सर। हजुरलाई धन्यवाद छ सर। के गर्ने ल भन्नुहोस् त, तपाईँहरूको माया बिथोल्न आएको पनि होइन, तपाईँहरूको माया राम्रो होस्, बुझ्नुभयो नि।
हजुर
तपाईँ चाहनुहुन्छ कि हुन्न मेरो श्रीमती राम्रो होस् भनेर चाहनुहुन्छ नि, त्यो सँगसँगै तपाईँको पनि राम्रो हुनु पऱ्यो नि त दादा, होइन?
तपाईँ पनि पिउनुहुन्छ, बुढी पनि पिउने, भोलि बालबच्चा पाउनु पर्ला, भोलि चाहिँ एउटा चाहिँ आफ्नो बालबच्चाले चाहिँ मेरो घर कहाँ भन्ला के भन्ला, हो कि बाटोमा राखेर त हुँदैन नि त दाइ, हो कि भन्नुहोस् त। त्यो भएको कारणले तपाईँको पनि समस्या त होला, बुझेँ हामीले होइन। तर तपाईँले चाहिँ बुढीलाई चाहिँ ल तिमी जाऊ न त, 2-4 महिना टाढै बस्यो भने तिमी राम्रो भएर आऊ, पछि तिमीलाई मलाई माया लाग्छ, तिमीले मलाई राम्ररी हेर्न सक्छ भनेर सल्लाह गर्नु न त। अब अहिले उहाँ पनि बाटोमा, तपाईँ पनि बाटोमा, दुईजना बाटोमा, अनि छोराछोरी कता त पाउने त? बाटोमै पाउने हो, त्यो त हुँदैन नि।
बाटोमा त कहाँ पाउँछ,
तपाईँले कि त म रक्सी सबै खान्न, भोलिदेखि रक्सी नखाइकन हिँड्छु, बुढीलाई माया गर्छु भन्न सक्नु पर्यो, मैले चाहिँ राम्रो राख्छु भन्नु पर्यो होइन, बुझ्नुभयो नि उहाँहरूको अनुसार। अब उहाँको परिवार हो, उहाँ दिदीबहिनीले हामीले हेर्छु भनेपछि तपाईँले आधिकारिक रूपमा बिहे पनि गर्नु भएको छैन, उहाँलाई रिसाएर नहेर्नुहोस् न, तपाईँको आँखा हेरेर तर्साउनु हुँदो रहेछ तपाईँले। मुड्की त दह्रो हान्नुहुन्छ कि श्रीमतीलाई,
खाँदैन।
ल हान्दैन अरे।
अनि
अघिको भिडियो छ होला नि हजुरसँग।
त्यसरी किन आँखा तर हेर्नुभएको त नि? उहाँ तपाईँको बहिनीहरू होइन, उनीहरू एउटै कोखबाट जन्मे होइन तपाईँ?
तैँले त्यसो दिदी?
अनि एउटै कोखबाट जन्मेपछि त्यस्तो भन्न सक्छ तपाईँले?
किन त्यसो
किनभने यत्रो वर्ष भयो छोडेको मलाई, अनि मैले सबै होइन सबै
तपाईँलाई छोडे होइन कि तपाईँले छोडेर आउनु भएको रहेछ।
तैँले छोडेको के, तैँले छोडेको
मैले बिर्सिसकेँ।
अब तपाईँ बिर्सेर जानुहोस् न त, उहाँहरूसँग राम्ररी बस्नु, राम्ररी खानुहोस्। यसरी बस्नु सट्टामा तपाईँ हेर्न भात पनि खान नपाइकन बस्नु भएको छ।
मेरो अनि न मेरो दाजुभाइ छ, न मेरो दिदी बहिनी छ, न कोही छ, सबै मैले बिर्सिसकेँ।
अनि उहाँहरू चाहिँ को हो त? उहाँहरू को होला भन्नुहोस्?
अहिले आएछ, अहिले अनुहार होइन, अहिले अनुहार देख्नु पायो, ठिक छ, म खुसी लाग्यो, त्यति हो।
तपाईँको होइन भन्नुहुन्छ भने म फर्काइदिन्छु। होइन, तपाईँ मेरो दिदीबहिनी होइन भन्नुहुन्छ तपाईँलाई म फर्काइदिन्छु, तपाईँको कुरा यतिकै क्लोज गरिदिन्छु म, हो कि होइन? मलाई पनि तपाईँहरूको टेन्सन लिन मन छ, किन तपाईँ एउटा नारी हो, मेरो पनि आमा छन् घरमा, आमा बुवा भएको मान्छे हो म पनि, हेर्नुहोस् होइन, तपाईँ एउटा केटी मान्छे हो, केटी मान्छे सम्हाल्ने मात्र
त्यही त भन्नु पर्यो।
17-18 वर्ष भने यहाँ हो त नि, यत्रो वर्षसम्म यिनीहरू कता, अनि यिनीहरू कता गयो?
17-18 वर्ष भएन, 17-18 वर्ष भएन।
माइत थाहा छैन तपाईँलाई?
त्यही बेला मलाई खोजेर आयो, आएन नि, मलाई कति कति दुःख पर्यो, बल्ल अहिले पो भेट्न आइपुगेँ।
ए बाबा बल्ल देख्यो नि त तपाईँलाई भिडियोमा, अनि भेटेर तपाईँलाई लिन आएको नि त।
अनि खोज्न चाहिँ के काठमाडौँ बजारभरि फोटो देखाएर खोजेर सकिन्न।
मैले अघि भने होइन, मैले 11 महिना काठमाडौँ बसेर मैले तँलाई खोजेँ भनेर नखोजे त होइन नि।
पहिला पहिला धेरै जस्तो यो सुन्धारा र
ल तपाईँले नि कुरा बुझ्नुहोस्, जानुहुन्छ नि उहाँ म काज गर्नु
लाइटर म त
रत्नपार्कको वरिपरि
पऱ्यो होइन, तपाईँ संस्थामा जानुहुन्छ पनि ठिकै छ होइन, म दिदीबहिनीकोमा जानुहुन्छ पनि ठिकै छ, तर दिदीबहिनी आएको बेला किन संस्था जानुहुन्छ भन्ने कुरा हो।
लाइटर गोडे म त होला
तिमीहरू
के गर्नुहुन्छ दिदी ल भन्नुहोस् त?
कता हुन्छ।
दोमन भयो, बुढाको नि माया लाग्छ है, यति राम्रो बुढा छ अनि माया लागिहाल्छ नि बुढाको होइन?
अच्छा।
के हो दिदी?
छ भन्नुलाई अब
मायाले मात्रै हुन्छ र भने
अब मायाले संसार चल्दैन, भात पनि अब के
अनि
खान परिहाल्यो, लाउन
अन्त यो मात्रै अब।
यति बेला अनि कतिखेर चाहिँ पुग्न त नि?
परिहाल्यो।
अनि
जतिखेर पुगे नि पुगिन्छ नि
अरे जति बेला पुगे पनि पुऱ्याए भएन भने के गाडी
तपाईँ जाने कि नजाने?
हामी हिँडेर जाने
गएको चल्छ त हो।
लास्टचोटि सोध्दैछु, जाने कि नजाने? तपाईँ जाने कि नजाने?
अरूको कुरा सुन्ने होइन, अरूलाई हेर्ने होइन। के त्यता यता हेरेर बोल्नु
कुट्छ उसले, उसले कुट्छ, के गर्छ, जान दिँदैन?
के हेर्दो हो?
ए मेरो भाइहरू हो त्यो।
ल
जाने राम्रो जिन्दगी जिउँदो
होइन। नबोलौँ भन्दा भन्दा पनि बोल्न बाध्य बनायो। यो आफै आफ्नो फ्यामिली छोडेर, 1.5 वर्षको बच्चा छोडेर, मेरो काखमा 1.5 वर्षको बच्चा छोडेर
3 महिना अनि 3 महिना 4 महिना बसेर फर्केर आउनु।
तँलाई मैले के भनेको छु? उपचार गरिदिन्छु, फर्काइदिन्छु भनेन।
अर्कोसँग बिहे गरेर गएको है। यो त्यसलाई पनि छोडेर चरीकोट अर्कोसँग बिहे भएर गएको है। यो अहिले हामीले खोजेन भन्न पाउँदैन। यो आफै यसरी नै बाटो बाटो यसरी नै हिँड्दै हरायो है, यत्तिकै हरायो, हाम्रो कन्ट्याक्टमै आएनन् के, आएन। हाम्रो बाबा बित्दा बाबाको काम केहीमा पनि गएन कि, यो कन्ट्याक्टमा थियो तर यो आउँदै आएन। अनि फ्यामिलीले हेरेन, मेरो दिदीबहिनी दाजुभाइ छैन भनेर किन भन्नु, हेर्छु राम्रैसँग राख्छु जाम हिँड भनेर हिजो मात्रै भिडियो हेरेर अहिले आछौँ। अहिले आएर यसलाई यही जिन्दगी ठिक छ अरे। अनि दोष चाहिँ किन दिनु? हँ, गर्छु भन्दा बेला किन दोष दिनु?
चिप्लिनु होला।
ल ठिक छ, म जान्छु तिमीहरूसँग जान्छु, चुप लाग्नु
गर्छु भन्दा दोष किन दिनु?
आउनु न, आउनु त,
नगर धेरै, तिमीहरूसँग नै जान्छु ल म।
अहिले जस्तो त्यत्तिकै चेन्ज
तपाईँले अलिकति बाटो छोडिदिनुहोस् त उहाँ सरलाई, यता आउनुहोस् तपाईँ बरु,
कपडा छैन,
कपडा निकालेर दे, त्यो तुरन्त छोड, जा कपडा चेन्ज गरेर आइज।
उता सर उतापट्टि बस्नु। बच्चा छ कि नखाइदिनुहोस् न है, बच्चा छ त्यो निभाइदिनुहोस् न, यहाँ बच्चा छ कि दाइ यतिरी।
त्यो झगडा भएर।
ल तपाईँ जाने भयो भने अब फाइनल्ली भन्नु जाने हो। ल
ल
म जान्छु
योभन्दा दिदी हेर्नुहोस्, तपाईँलाई
ल मुना, म 10 बजीको लफडामा छु,
जान्छु,
जानुहुन्छ भने तपाईँ श्रीमान श्रीमती
बिहान फोन गर,
म
हेर्नुहोस्,
त्यसलाई होल्ड गरेर राख्छु।
अनि हात जोडेर भन्छु होइन, जान्छु, म जान्छु, किनभने मेरो बहिनीहरू लिन आउनु भएको छ, मेरो बहिनीहरूको मुख हेरेर भए पनि म जान्छु।
भोलिको दिनमा तपाईँको श्रीमती पनि आउनुहुन्छ, अलिकति समय हेर्नुहोस्, तपाईँले यसरी कुटेर राखिनु भएको छ, तपाईँलाई कारबाही गरेको छैन अहिलेसम्म। हजुर, तपाईँले उहाँलाई तनाव दिनु पाउँदैन नि फेरि पछि गएर। तपाईँले उहाँहरूलाई तनाव दिने, उहाँहरूलाई समस्या दिने गर्नुभयो भने
म केही पनि उ गर्दिनँ। जब अनि यिनीहरूले होइन ल दिदी ठिक भयो ल त जान सक्छ भनेर पठायो भने म आउँछु, नभए म आउँदिनँ।
हेर्नुहोस् मैले प्रहरी राखेर कुरा गर्नु भएको, हेर्नुहोस् सर आउनु भएको छ है, उहाँको अगाडि बोल्नु भएको छ, जे बोल्नु भएको छ एउटा कुरा गर्नु, दो मनको कुरा नगर्नुहोस्।
हजुर,
तपाईँलाई श्रीमान चाहिन्छ कि तपाईँको आफ्नो शरीर राम्रो होस् भन्ने चाहनुहुन्छ? यसरी कुटाइ खाएर बस्नु, उहाँले कति कुट्नु हुँदो रहेछ तपाईँलाई?
मलाई मेरो शरीर राम्रो चाहिन्छ।
कुटाइ खाइ खाइ बस्नुहुन्छ तपाईँ? भन्नुहोस् त। अब अन्तिमचोटि भन्छु, तपाईँ जानुहुन्छ कि बस्नुहुन्छ?
सक्दिनँ, सक्दिनँ, म जान्छु।
अब तपाईँलाई छुटाउन खोजे होइन, तर आउनुहोस् न, तपाईँ ठिक भएपछि आउनुहोस्, आफ्नो श्रीमानलाई पनि लिएर जानुहोस् होइन।
हुन्छ, म जान्छु, मेरो बहिनीहरूसँग जान्छु, म
हुन्छ दाइ?
ल
तपाईँहरू सल्लाह गर्नुहोस् यो विषयमा है।
जान्छु।
मैले अब धेरै भिडियो बनाउनु मिल्दैन हेर्नुहोस् होइन, किनकि यो विषयमा सल्लाह गर्नुहोस्, हो कि नि दाइ?
कपडा फेर।
तपाईँले पनि आफ्नो श्रीमतीको चाहिँ माइत आएको आउँदाखेरि तपाईँ चाहिँ रोकेर राख्नु त दाइ,
फेरारी।
मैले ल्याएको कपडा कहाँ फेर्ने?
यहाँ ल्याउँदैन, म कसरी चेन्ज गर्छु, म कसरी चेन्ज गर्छु मलाई थाहा छ नि।
अनि यहीँ फेर्छस्?
पर्दैन अहिले, पर्दैन अहिले, कपडाहरू नदिनुहोस्, एकछिन चेन्ज गर्नु, होटेलतिर लगेर गर्दा नि
उतै कपडा चेन्ज गर्ने कि
यत्तिकै हिँड के?
यतिकैमा जानु म।
मैले यत्तिकै हिँड भने
यतिकै जाँदा हुन्छ
यतिको जाने, उतै गएर गर्ने, ल्याउनु भने फेरि मन बदलिन्छ कि।
यत्तिकै हिँड, गएर नुहाइ धुवाइ गरेर अनि मात्रै कपडा चेन्ज गर्ला। ल लगा हेर।
है। एकछिन तपाईँको नाम भनिदिनुहोस् त बहिनी है।
प्रिया गुरुङ।
के अरे कागजहरू के ल्याउनु भएको छ, सरलाई नाम लेखाइदिनुहोस् होइन तपाईँहरूको। ल है, तपाईँहरू सल्लाह गर्नुहोस् एकछिन, उहाँलाई टाइम दिनुहोस्, सल्लाह गर्नुहोस् तपाईँ एकचोटि दुईजना सल्लाह गर्नुहोस्। बच्चा बोकेर आएको छ बहिनी, तपाईँको बहिनी, तपाईँको हालत त्यस्तो देख्छ, उनीहरूलाई खुसी लाग्छ त? लाग्दैन नि त। उहाँ दाइलाई पनि सम्झाउनुहोस्, तपाईँहरूले पनि उहाँलाई केही नभन्नुहोस् है, दिदीहरूले पनि। उहाँ बिचरा उहाँको पनि तपाईँको ज्वाइँ जस्तो जे भए नि ज्वाइँ ज्वाइँ हुनुहुन्छ होला उहाँ।
म त केही भन्दिनँ, म केही भन्दिनँ, मलाई माया लाग्यो भएर आएको हो, म केही भन्दिनँ।
अब उहाँले आफ्नो तपाईँहरूलाई अब सासू स्वीकार्नुहुन्छ हुँदैन, त्यो तपाईँहरूको विचारको कुरा भयो। तर तपाईँहरूले पनि उहाँसँग राम्ररी कुरा गर्नुहोस् होइन। अब भोलिको दिनमा के समस्या होला, कस्तो होला होइन, अरू केही समस्याहरू रहेछ भने त्यो तपाईँहरूले विचार गर्नुपर्छ है। अनि अब उहाँको अनुसार चाहिँ पेटमा बच्चा छ बच्चा छ भन्नुभएको छ, चेक गर्नुपर्छ एकचोटि, चेक गर्नुहोस्। यदि रहेछ भने त्यो अनुसार उहाँले कागज गरिदिनुहुन्छ, त्यो अनुसार तपाईँहरू पनि भोलिको दिन आफू पनि फस्ने काम नगर्नुहोस् के, बुझ्नुभयो नि? यहाँ सबै म भनिदिन्छु सरहरूलाई, हो कि होइन ज्वाइँ सर?
प्रिया गुरुङ।
हेलो ज्वाइँ सर, हो कि होइन भन्नुहोस् त। भोलिको दिन केही समस्या तपाईँहरूलाई पऱ्यो भने त्यो तपाईँहरूको विचारमा के गर्ने कसो गर्ने सल्लाह गर्नुहोस् है।
होइन, त्यस्तो हुँदैन।
ल आँखा तरे हेर्ने होइन, राम्ररी कुरा गर्नुहोस्, श्रीमती हो तपाईँको नि है। ल है, मैले जति चाहिँ कुरा गर्ने गरेँ है त है। हुन्छ सर, धन्यवाद छ हजुरलाई है त। हस्।